नेपाली सेनाका पूर्व उपरथी विनोज बस्नेत ज्यूलाई जोड्नेछौँ। जर साहब,
नमस्कार नमस्कार भाइ,
गुड मर्निङ। हजुर,
गुड मर्निङ, गुड मर्निङ।
मेरो बोस हजुर कुनै बेलामा संविधान सभाको निर्वाचनको दौरान करिब चाहिँ त्यो समय अगाडि पछाडि गरेर करिब 18 महिने मैले पूर्वी पृथनापति मेरो बोसको रूपमा हजुरसँग मेरो समय बिताएको थिएँ। त्यो बेलाको मेरो जीवनको एउटा राम्रो कालखण्ड थियो जर साहब।
हजुर,
जर साहबको यसो ट्र्याक रेकर्ड हेर्दा जर साहबले बेलायतमा सानरसमा आधारभूत अधिकृत तालिम गर्नुभएको, त्यसको साथसाथै अमेरिकाबाट स्टाफ कलेज र दिल्लीबाट भारतको दिल्लीको एनडिसी प्रतिरक्षा विश्वविद्यालयमा चाहिँ मास्टर्स डिग्री हासिल गर्नुभएको डिफेन्समा, र त्यसको साथसाथै अहिले तपाईँ थाइल्यान्डको रेन्जिङ विश्वविद्यालयमा भिजिटिङ प्रोफेसरको रूपमा कार्यरत हुनुहुन्छ र साथै तपाईँले राजदरबारमा दुवैवटा राजा, पूर्व राजा वीरेन्द्र र पूर्व राजा ज्ञानेन्द्रको निकै नजिक रहेर एडिसीको रूपमा पनि करिब 1.5 दशक काम गरेको तपाईँसँग अनुभव छ। त्यसै गरी 64 साल पश्चात तपाईँ बाहिनीपति, पृथनापति र स्टाफ कलेजको कमान्डेन्ट लगायत आर्मी हेडक्वार्टरमा तपाईँले धेरै जिम्मेवारीहरू उत्कृष्ट रूपमा गरेको र अहिले तपाईँ विभिन्न प्लेटफर्म मार्फत चाहिँ बौद्धिक सक्रियता गर्ने थोरै नेपाली आर्मीका रिटायर्ड जनरलमध्ये एक हुनुहुन्छ र तपाईँले जुन राजनीति र भूराजनीति र सुरक्षाको जुन विश्लेषण गर्नुहुन्छ त्यो चाहिँ अन्तर्राष्ट्रिय स्तरमै कहिलेकाहीँ त्यसको तपाईँको समकालीन विदेशी साथीहरूले पनि प्रशंसा गर्ने गरेका छन्। जर साहब, म तपाईँलाई अलिकति थाइल्यान्ड, जापान र बङ्गलादेशको निर्वाचनतर्फ लिएर जान चाहन्छु, किनभने थाइल्यान्डमा त तपाईँ भिजिटिङ प्रोफेसरकै रूपमा कार्यरत हुनुहुन्छ। त्यसले गर्दा थाइल्यान्डको जुन पुरानै शक्ति फर्किएको अवस्था र जापानमा पनि प्रधानमन्त्री सानेको गठबन्धनले करिब 2/3 बहुमत ल्याएको अवस्था र बङ्गलादेशमा पनि अवामी लिग प्रतिबन्धित गरेर जुन बिएनपीले पनि ल्यान्डस्लाइड भिक्ट्री गरेको अवस्थालाई यहाँले कसरी मूल्याङ्कन गर्नुहुन्छ र यसलाई यो तार कतै नेपालतिर जोडेर मत परिणाम कस्तो खालको आउने सम्भावना छ हाम्रो आगामी 21 गते निर्वाचनमा? जर साहब, छोटो विश्लेषण गर्नुहोस्।
अब मेरो चाहिँ के भने यो जापान, अब थाइल्यान्ड र बङ्गलादेशलाई हेऱ्यो भने चाहिँ एउटा कमन फ्याक्टर जुन हामीसँग छैन त्यसलाई चाहिँ के हेर्नुपर्छ भने जति राजनैतिक अस्थिरता भए तापनि उनीहरूको रणनीतिक जुन किसिमबाट पोलिसिजहरू छ त्यो पोलिसीले गर्दाखेरि उनीहरूको इकोनोमिक पोलिसिज अब अरू राष्ट्रिय मा सञ्चालन गर्ने विधिहरूमा चाहिँ कुनै त्रुटिहरू पनि आउँदैन होइन। पार्टिकुलरली जापानलाई हेऱ्यो भने, थाइल्यान्डलाई हेऱ्यो भने थाइल्यान्डमा टाइम टाइममा मिलिट्रीहरूले पनि एउटा आफ्नो ओपिनियन्सहरू लिएर आइरहेका हुन्छन्। त्यही पनि यसो थाइल्यान्डको रेकर्ड हेऱ्यो भने जब मिलिट्रीले टेक ओभर गर्छ सेयर होल्डिङ्सहरू बढ्छ, पिपलमा कन्फिडेन्स आउँछ। अब त्यस्तो अवस्था छ भने जापानमा 6-6 महिनामा सरकार चेन्ज भयो भने पनि पोलिसिजहरू रणनीतिहरू चेन्ज हुँदैन है। अब बङ्गलादेशको चाहिँ एकदम हामी साउथ एसियामा सँगै भएर बङ्गलादेशसित हामीले कम्पेयर गर्नुपर्ने एकदम जरुरी ठान्छु मैले। अब सबभन्दा पहिला चाहिँ हामीले के हेर्नुपर्छ भने बङ्गलादेशको जुन किसिमबाट चुनाव अहिले गयो, नेपालमा स्वाभाविक रूपमा उस्तै किसिमको परिवर्तन एउटा युवाको मुभमेन्टबाट के अरे परिवर्तनहरू आयो र बङ्गलादेश र नेपाल दुवैलाई हेर्दाखेरि कुनै सरप्राइज किसिमबाट परिवर्तन आएको, आश्चर्यजनकबाट परिवर्तन आएको पनि होइन। तर जुन किसिमको परिवर्तन र समय र परिस्थिति र परिवर्तन आयो त्यसमा चाहिँ एउटा आश्चर्यजनकको हिसाबमा हेर्नुपर्छ दुवै देशमा। अब बङ्गलादेशको चाहिँ पपुलेसन हेऱ्यो भने 166 मिलियन छ भने नेपालको 29 मिलियन होइन। सिटहरू भ्याकेन्सिजहरू हेऱ्यो भने नेपालमा 275 छन् अप्पर हाउसको बाहेक। अब अहिले त बङ्गलादेशमा अप्पर हाउस गर्ने भन्ने किसिमको एउटा म्यान्डेट रेफरेन्डमबाट पनि पाएको छ होइन। अब अर्को चाहिँ के छ भने हामी उनीहरूको जम्मा 300वटा सिट छ, त्यत्रो 6 टाइम्स बढी भएको ठाउँमा त्यतिले सञ्चालन गर्न सक्ने देश पनि त बङ्गलादेश हो एउटा। अर्को चाहिँ के छ भने बङ्गलादेशको चुनावमा दुई पार्ट थियो, एउटा रेफरेन्डम, एउटा चाहिँ आम निर्वाचन सिटको लागि। र जुन किसिमबाट त्यहाँ निर्वाचनको रिजल्ट्सहरू आयो त्यो हेर्दाखेरि चाहिँ एउटा हामीले कम्पेयर गर्यो भने के भने एउटा परिवर्तन चाहिँ मान्छेले खोजेको रहेछन्। बिएनपी भनेको पुरानो पार्टी हो जसलाई टाइम टाइममा रिस्ट्रिक्ट गर्थ्यो, लास्ट चुनावमा पार्टिसिपेट गरेको थिएन होइन। र अहिले पनि फल्ट लाइन्सहरू चाहिँ म देख्छु जुन नेपालमा चाहिँ नहोस् भन्न चाहन्छु। फल्ट लाइन चाहिँ के छ भने बङ्गलादेशको चुनावमा अवामी लिग जुनले चाहिँ एउटा झन्डै 2 दशक जति शासन गर्यो त्यसलाई चाहिँ रिस्ट्रिक्ट गरेको छ, वुमेन पार्टिसिपेसन कम छ र अर्को थर्ड चाहिँ के भने त्यहाँको माइनोरिटिजहरूलाई चाहिँ त्यस्तो किसिमको एउटा आवाजहरू पनि दिएको कम देखिन्छ। यसबाट हामीहरूले सिक्नुपर्छ। हामीले के सिक्नुपर्छ भने चुनाव भनेको त चुनावको लागि चुनाव गराउने होइन नि, चुनाव भनेको त राष्ट्रियलाई एउटा डाइरेक्सन दिन चुनाव हुनुपर्छ भन्दाखेरि चाहिँ नेपालको लागि छोटोमा हेर्ने हो भने चाहिँ हाम्रो संस्थागत क्षमताको कमजोरीले गर्दाखेरि नेपालमा संस्थागत क्षमता बढाउनु पर्ने अति जरुरी छ भन्दाखेरि संविधान संशोधनदेखि लिएर ल कानुनदेखि लिएर हाम्रो के अरे पार्लियामेन्टको मेम्बर्सहरू कतिजना बनाउने के बनाउने भन्नेदेखि लिएरका चिजहरू आउँछन्। दोस्रो राष्ट्रिय स्थायित्व, राष्ट्रिय स्थायित्व आउनलाई के गर्नुपर्छ त भन्ने कुरा। तेस्रो अन्तर्राष्ट्रिय विश्वसनीयता। यो ती चिज भनेको चाहिँ हाम्रो राष्ट्रिय खोज हो। यो राष्ट्रिय खोजलाई हामीले चाहिँ कुनै न कुनै मार्फत यसलाई हामीले एड्रेस गर्न सकेनौँ भने चाहिँ हाम्रो रिजल्ट आउँछ। उयो अङ्ग्रेजीमा भनाइ छ नि, new wine in an old bottle भने जस्तो पुरानो सिसीमा नयाँ वाइन मात्रै भर्छौँ हामीले। हामीले रणनीतिक जवाफ जुन नेपाली र नेपालले अहिलेको भूराजनीतिक अवस्थामा खोजेको छ त्यो हामीले पाउन सक्दैनौँ।
जर साहब, पूर्व राजा ज्ञानेन्द्रको प्रजातन्त्र दिवसको अघिल्लो दिन आएको सम्बोधन जुन सर्वपक्षीय सर्वदलीय चाहिँ सम्मेलनको आवश्यक छ भनेर जुन सम्बोधन आएको छ त्यसलाई छोटो रूपमा विश्लेषण गर्नुहोस्।
अब मलाई चाहिँ के लाग्छ भने यसमा धेरै अर्थ छ। यो राष्ट्रलाई कुन किसिममा लग्यो भने उहाँले पछाडिबाट र पहिलाको अनुभवबाट जुन किसिमबाट हेरिरहनु भएको छ त्यसलाई चाहिँ हामीले नकारात्मक भन्दा पनि सकारात्मक हिसाबबाट उहाँले के भन्न खोज्यो, कस्तो राष्ट्रको माया रहेछ त भन्ने हिसाबले लिएर त्यसलाई सकारात्मक हिसाबबाट लिएर अब अहिले सुनिरहनु भएको छ भने सबै राजनैतिक दलका नेताहरू एक स्टेप पछाडि हट्नुहोस्, देशलाई सोच्नुहोस् र सबै सरोकार भन्दाखेरि चाहिँ मैले आइडेन्टिफाई गरेको 6वटा सरोकारहरू छन्। यी सबैजना बसेर एक ठाउँमा बसेर कस्तो किसिमको जुन त अहिले मैले तिनवटा बुँदा भने संस्थागत क्षमता, राष्ट्रिय स्थायित्व र अन्तर्राष्ट्रिय विश्वसनीयतालाई कसरी अगाडि बढाउने भनेर एउटा निष्कर्षमा लिएर चुनावमा गएर चुनावबाट आएका मेम्बर्सहरूले चाहिँ त्यसलाई चाहिँ यही संविधानको मार्फत एन्डोर्स गर्ने एउटा वातावरण बनाउन सक्यो भने चाहिँ यो देशले डाइरेक्सन पाउँछ। नत्र हामी फेरि अर्को चुनाव सिद्धिएको 3 महिनामा यस्तै किसिमको आन्दोलन आउने, यस्तै अपराइजिङ आउने, यो आउने किसिमको वातावरण चाहिँ म देख्दछु। मेरो असेसमेन्ट, मेरो एनालिसिस चाहिँ त्यो हो।
जर साहब, अब जुन मनोज मुकुन्द नरवणे पूर्व प्रधान सेनापति भारतीय सेनाको उहाँले एउटा पुस्तक लेख्नुभएको थियो 4 स्टार टु डेस्टिनी, त्यसलाई अहिले चाहिँ क्लियरेन्सको नाममा सरकारले रोकिरहेको अवस्था छ भारत सरकारले। त्यसको हार्ड कपी पनि राहुल गान्धीले उहाँहरूको चाहिँ संसद भवन अगाडि पनि प्रदर्शन गर्नुभएको थियो, तर अब त्यो अहिले रोकिएको अवस्थामा छ। र त्यो पुस्तकमा चाहिँ जुन यो हाम्रा जुन विवाद रहेको सीमा र काला पानी लगायत दोकलामको लडाइँ लगायत चाहिँ जुन अग्निपथ भर्ना र हाम्रो जुन भारतीय फौजमा नेपाली सेनाको भर्नाहरू जस्ता विषयवस्तु पनि समेटेको चाहिँ PDF file निस्किएको थियो, पछि त्यो डिलिट भएको अवस्थामा छ। त्यो पुस्तकले भारतीय राजनीतिमा ठुलो हलचल ल्याएको छ र छिमेकी मुलुकहरूलाई पनि त्यसले अलिअलि हल्लाएको अवस्था देखिन्छ सुरक्षित र भूराजनीतिक विश्लेषकहरूको बीच। यसलाई जर साहबले कसरी विश्लेषण गर्नुहुन्छ यो पुस्तकको विषयमा?
अब यो अग्निपथ जुन किसिमबाट स्किममा र प्रधान सेनापतिले जुन किसिमले ल्याए, अब यसमा चाहिँ भनौँ न आफू कुर्सीमा हुँदाखेरि गर्न सक्ने चिज र देशलाई हुनुपर्ने नहुनुपर्ने चिजहरूमा फरक हुँदो रहेछ भन्ने किसिमको एउटा आङ्कलन गर्न मिल्छ। अब अर्को त यसले हामीलाई के असर पारिरहेछ भनेर भन्दाखेरि पनि हामीले अहिलेको बेलामा जब शीत युद्ध 2.0 भन्छु म जहिले पनि, यो चाहिँ अब हाम्रो क्षेत्रमा छ, हाम्रो बोर्डरमा छ। अमेरिका र चीनको प्रतिस्पर्धा भनेको हाम्रो नेपाल र चीनको बोर्डरमा भइरहेका कति भन्दा नेपालभित्र हुने गतिविधिहरू के छ, कसो छ, यसलाई हामीले सूक्ष्म रूपले मूल्याङ्कन गर्नुपर्छ होइन। यसलाई चाहिँ हामीले यो होइन नकारात्मक हिसाबबाट हेर्ने, अब गाली मात्रै गर्ने, ठुल्ठुलो आवाज बनाउने, यसको अनि सल्युसन नखोज्ने र यसलाई चाहिँ ओपन डिप्लोमेसीबाट चाहिँ कसरी अगाडि बढाउने भन्ने किसिमबाट लग्यौँ भने अब पोलिसिजले गर्दाखेरि धेरै चिजहरू असर पार्छ। र अब उहाँको प्रधान, त्यहाँको प्रधान सेनापति, पूर्व प्रधान सेनापति भनौँ न, अब उहाँले लागेको कुरा एउटा स्वाभाविक रूपमा पनि लिनुपर्छ जस्तो लाग्छ। तर यसको असर नेपाललाई परेको छ, यसलाई कसरी समाधान गर्नुपर्छ भनेर हामीले कूटनीतिक हिसाबबाट एउटा गर्नुपर्छ जस्तो लाग्छ मलाई।
जर साहब, आज एकजना कलानिधि दाहालले चाहिँ यो इरानमाथि हुन लागिरहेको जुन अमेरिकी हमला करिब 10 दिनको समय दिनुभएको छ ट्रम्पले आयतुल्ला खोमेनीलाई, त्यो समाचारमा आइरहेको अवस्था बडा साहित्यिक पारामा चाहिँ यसरी लेख्नुहुन्छ, अब्राहमको उन्मादले घुर्की ओकल्दैछ, जेफर अर्को किनाराबाट पानीको पाङ्रामा गुडाइसकेको छु, अर्को यस्तै धर्मभीरुहरूको साइबरसोनिक अत्याधुनिक मिसाइल विरुद्ध असङ्ख्य जुगुबरहरूले आकाशयानको पखेटा खोलिसकेका छन्, पेट्रियटले मध्यपूर्वको सम्पूर्ण प्रतिरक्षामा मुख खोलिसकेका छन्, उसँग केही नभए पनि आणविक सन्तासको खजाना छ भनेर साहित्यिक पारामा लेख्नु भएको छ। र अमेरिकी सेनाले चाहिँ इरानमाथि हमला गरेको अवस्थामा विश्व भूराजनीतिक ध्रुवीकरण के कस्तो हुन्छ र तेलको भावले गर्दा विश्व बजारमा कस्तो असर पर्न सक्छ?
अब मैले चाहिँ के देख्छु भने जब अमेरिका इन्भल्भ हुन्छ होइन, हाम्रो संसारको बनावट यस्तो छ कि यसले संसारमा कुनै पनि कुना कुनाको देशहरूमा असर पर्न जान्छ, यो हामीले बुझ्नै पर्छ। नम्बर एक। अर्को चाहिँ मिडल इस्टमा अथवा पर्सियन गल्फमा यो लडाइँ भयो भने मिडल इस्टको एउटा सुरक्षा स्थितिमा चाहिँ अब एउटा ठुलो परिवर्तनहरू पनि आउन सक्छ होइन, सम्भावना म देख्छु। त्यो सम्भावना भनेको चाहिँ हामीहरूको त्यहाँ नेपाली नागरिकहरू जति बसेका छन्, जति काम गरेका छन्, यो देशलाई जुन किसिमबाट एउटा 25देखि 27-28% रेमिटेन्सबाट चाहिँ एउटा जिडिपीमा एउटा आड दिइरहेछन् होइन, त्यसमा ठुलो असर पर्न जान्छ। त्यसकारण अब हामीले चाहिँ अब यसको इकोनोमिक इम्प्याक्ट्सहरू के पर्छ होइन, हाम्रो सिटिजन्सहरूको, नेपालीहरूको आफ्नो जीव ज्यानको सुरक्षालाई कसरी हामीले अगाडि बढाउनु पर्छ, यसले चाहिँ अहिले भयो भने चुनावमा के असर पर्न जान्छ होइन, यो सबै चिजलाई हामीले मूल्याङ्कन पनि अहिले गर्न थालेनौँ भने पछि फेरि अन्यलमा परेर के गर्ने कसो गर्ने अवस्थामा पनि हामी पुग्छन्। त्यस कारण म चाहिँ अब के भनौँ, अलिकति सरकारले चाहिँ यो चिजहरूमा पुऱ्याओस्, अब राजनैतिक दल, स्टेक होल्डर्सहरू सबैले चाहिँ यसमा अलिकति ध्यान पुऱ्याउनु पर्छ जस्तो लाग्छ मलाई। तर मलाई जहाँसम्म लाग्छ अब अमेरिकाको यो राष्ट्रिय सुरक्षा योजना, यिनीहरूको डिफेन्स पोलिसिजहरू जुन निस्केको छ, त्यसले चाहिँ एउटा मिडल इस्टमा एउटा कुनै नै वातावरण बनाउन चाहन्छ, त्यसमा हामीले चाहिँ अब यो हुँदैन भन्ने हिसाबमा लिन मिल्दैन।
जर साहब, अब यो देशान्तर साप्ताहिकका प्रधान सम्पादक तथा बौद्धिक छवि बनाउनुभएका देवप्रकाश त्रिपाठीले विभिन्न प्लेटफर्ममा चाहिँ बोल्नु के भएको छ भने अब बन्ने सरकारमा लोकप्रियतावादीहरू हाबी भए भने दलाई लामाको हेडक्वार्टर चाहिँ हिमाचल प्रदेशमा नेपाल सर्ने सम्भावना छ। त्यसको साथसाथै एसपीपी प्रोग्राम जुन रोकिएर अवस्था बसेको छ अमेरिका र नेपालको, त्यो सम्झौता पनि लागू हुने अवस्था आउन सक्छ र त्यसको साथसाथै नेपाल पनि एउटा जोकर जुन किसिमले युक्रेनको राष्ट्रपति सुनियोजित तरिकाले बनायो, नेपालमा पनि त्यस्तै किसिमका जोकरहरू आयो भने हाम्रो देशको राष्ट्रिय अस्तित्वमा खतरा पर्न सक्छ भनेर मूल्याङ्कन गर्नुहुन्छ। जर साहबले यसलाई कसरी विश्लेषण गर्नुहुन्छ?
अब म अघिकै बुँदामा जान्छु, एउटा राष्ट्रिय स्थायित्व। राष्ट्रिय स्थायित्व भनेको हामी नेपालभित्र बसेको मान्छेहरूले बनाउने हो, हामी नेपाललाई के ठिक हुन्छ भनेर गराउने हो होइन। अब यो चिजमा चाहिँ हामीले अनुकलन गर्ने, अरूको मात्रै शङ्का गर्ने, अरूले मात्रै गरेको चाहिँ म त मान्यता यस्तो चिजमा राख्दिनँ। असर छ तर मान्यता राख्दैन। यो चाहिँ हामी भन्यो नि स्टेक होल्डर्सहरू सबै बसेर कुन किसिमबाट हाम्रो राष्ट्रिय फरेन पोलिसिजहरूलाई बनाउने, कुन किसिमबाट हाम्रो एउटा कमन सहमतिहरू ताकि राष्ट्रलाई डाइरेक्सन दियोस् भनेर हाम्रो सबै राजनैतिक दल जो आउँछन् पछि चुनावपछि आउनेहरूले बसेर बनायो भने यसमा चुनौती कम हुन्छ। र यसमा चाहिँ फेरि अब शङ्कै शङ्काले डिसइन्फर्मेसन, मिसइन्फर्मेसन आजकल होइन, अब लास्ट 10 वर्ष जति हेऱ्यो भने यस्तो किसिमबाट व्याप्त छ। त्यो सबै चिजहरूलाई चाहिँ हामीले एक ठाउँमा राखेर हेर्ने भन्दा पनि नेपाललाई र नेपालीलाई हामीले कसरी के गर्न सकिन्छ भन्ने गरेर भने त्यस कारण हामी आफूमा निर्भर छ।
यो अरूलाई दोष लाउने र यो राजनैतिक कम्फर्टेबिलिटी खोज्ने बेला चाहिँ अहिले होइन।
हस् त जर साहब, अहिले समयको पाबन्दीले गर्दाखेरि जर साहबसँग छुट्टिनुपर्ने अवस्था आएको छ। म जर साहबलाई निर्वाचन निकट फेरि निर्वाचन सुरक्षा चुनौती सम्बन्धमा जर साहबसँग पुरा छलफल गर्नेछु। धन्यवाद।
हुन्छ, धन्यवाद सर, मलाई बोलाइदिनु।
यो